Subba digital.
चलचित्र भैरेमा समावेश चान्दनीलाई बोलको गीतमा आफूलाई निहालेपछि गीतमा उनी निकै मोटी देखिएकी भन्दै नायिका बर्षा जिम धाउन थालेकी छिन्। ललितपुरमा रहेको एउटा क्लबमा उनी दैनिक पुग्ने गर्छिन्। करिब 2 घण्टा स्या स्या गर्दै पसिना बगाउँछिन्। एक अनलाइनलाई बताए अनुसार उनी 1.5 महिनादेखि जिम धाउन थालेकी हुन्। 55 केजी तौल भएपछि जिम जान थालेकी बर्षा अहिले 5 केजी घटिसकेकी बताउँछिन्। तर चलचित्रको छायाङ्कनको समयमा खानेकुरा बढी खाने भएकाले फेरि मोटाइने चिन्ता उनलाई छ। उनको योजना 45 केजी तौल बनाउने छ। खास गरी उनलाई आफ्ना पोक्क पोक्क परेका गाला घटाउनु छ। दैनिक जिम गर्दा गाह्रो हुने अनुभव उनले सुनाइन्। उनले पर्सनल ट्रेनर नै राखेर जिम गरिरहेकी छिन्। वर्षाको योजना बिकिनी बडी बनाउने हो। उनले भनिन्, मलाई ट्रेनरले कुन सेप बनाउने भनेर फोटो देखाउँदा मलाई बिकिनी बडी भनेको थाहा भयो। यसैले यही शैलीको सेप नै बनाउने तयारी गरेकी हुँ। बिकिनी बडी बनाएर बिकिनी नै लगाउने चाहिँ होइन। वर्षाले आफूले खोजे जस्तो शरीर 2 महिनाभित्र बन्ने आशा लिएकी छिन्। पछिल्लो समय नुन, चिनी, चामल, मिठाई पनि खाँदिनन्। यो अभ्यास गर्न थालेपछि आफूले मिठाई छाडेको उनले बताइन्। हप्तामा 2-3 पटक मिठाई खाने गरेकी वर्षाले अहिले यो चटक्कै छाडेकी छिन्। पर्दामा देखिने कलाकारका लागि फिटनेस औधी जरुरी छ। अझ नायिकाको हकमा त थोरै मोटी देखिँदा पनि दर्शकले टिप्पणी गर्ने, काम नपाइने पिर हुन्छ। अर्कोतिर लामो समयसम्म फिट र जवान देखिनुपर्ने बाध्यता उनीहरूलाई छ। शुक्रबारदेखि रिलिज भएको चलचित्र शत्रुगतिले व्यापारिक रूपमा सफलता हासिल गरेपछि यसको निर्माण पक्षले खुसियाली साटेको छ। काठमाडौँको बिग मुभिजमा आयोजना गरिएको कार्यक्रममा यसको निर्माण टिमले केक काटेर खुसियाली मनायो। चलचित्रले बुधबारसम्म काठमाडौँबाट 3 करोड 25 लाखको ग्रस कलेक्सन गरेको यसका वितरक गोपाल कायस्थले जानकारी दिए। यस्तै मोफसलका 90 हलहरूबाट चलचित्रले 2 करोड 37 लाख ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिए। चलचित्रले 5 दिनमा 5 करोड 62 लाखको कारोबार गरेको वितरकको भनाइ छ। नेपाली चलचित्रले कमजोर व्यापार गरिरहेको समयमा एउटा राम्रो चलचित्र चलेको भन्दै निर्देशक प्रदीप भट्टराईले खुसी व्यक्त गरे। चलचित्र भोलिबाट झनै चल्ने विश्वास यसको निर्माण पक्षको रहेको छ। केक काट्ने कार्यक्रममा चलचित्रका मुख्य कलाकार हरिवंश आचार्य, अभिनेत्री आँचल शर्मा, निर्माता किरण केसी लगायत उपस्थित थिए। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, शिवहरि पौडेल लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। वर्ष 2075 को वैशाख 14 गतेलाई प्रदर्शन मिति तय गर्दै फिल्म मनाङ्गे नानीको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच निर्माण टिमले फिल्मको 2 रोमान्टिक पोस्टर रिलिज गर्यो। पोस्टरमा अभिनेता भीम गुरुङ र अभिनेत्री शान्ति गुरुङ रोमान्टिक मुडमा देखिएका छन्। यस फिल्ममा रिया गुरुङ, कुशल गुरुङ, जेनेसिया गुरुङ, खुसी गुरुङ लगायतका कलाकारहरूको पनि प्रमुख भूमिका रहेको छ। मनाङको आसपासमा खिचिएको फिल्ममा कथा, पटकथा तथा सङ्गीत निर्देशक खुशबहादुर गुरुङको छ। यसमा गौतम गुरुङ, सोले बहादुर गुरुङ, भीमराज गुरुङ र टिकामाया गुरुङले मिलेर निर्माण गरेका हुन्। शुभेच्छा फिल्म प्रोडक्सनको ब्यानरमा निर्मित उक्त फिल्ममा श्रीकृष्ण फुयालको छायाङ्कन, जनक गुरुङको द्वन्द्व, मित्र गुरुङको सम्पादन रहेको छ।